जय श्री राधे, जय श्री कृष्ण। प्रिय भक्त सज्जन, तपाई हाम्रो भाग्य कसरी खराब हुने गर्दछ त? कतिपय मानिसहरूले के भन्ने गर्नुहुन्छ भने मेरो त भाग्यै खराब रहेछ, मैले त भाग्यमा लिएर नै आएको रहेन रहेछु भनेर भन्ने गर्नुहुन्छ। तर तपाई हाम्रो भाग्य भनेको तपाई हामी स्वयंले नै खराब गर्ने हो। दुर्भाग्यमा परिवर्तन गर्ने तपाई हामी नै हो। यदि तपाई हाम्रो राम्रो भाग्य छ भने पनि तपाई हामीले यस्ता कर्म गरिदिन्छौँ कि आफ्नो भाग्यलाई नै दुर्भाग्यमा चाहिँ नि बदलिन्छौँ। यो कुरामा विशेष ध्यान दिनुपर्दछ। हो प्रिय भक्त सज्जन, यदि तपाईले यस्ता केही कुराहरूमा विशेष ध्यान दिनुभयो भने तपाई हाम्रो भाग्य भने कहिल्यै पनि दुर्भाग्यमा बदलिँदैन, सदैव सौभाग्य राम्रो हुने गर्दछ। तपाईका कुनै कामहरू बनेका थिएनन् भने बन्न थाल्दछन्। तपाईले सफलता प्राप्त गर्नु सक्नु भइरहेको छैन भने पनि तपाईको सफलता प्राप्त हुन्छ। हो प्रिय भक्त सज्जन, म हजुरहरूलाई यस्ता केही कुराहरू बताउँदैछु जो तपाई हामीले यस्ता साना साना कुराहरूलाई ध्यान दिँदैनौँ, जसका कारण तपाई हाम्रो भाग्य चाहिँ नि खराब भइरहेको हुन्छ। हजुरहरूलाई म यस भिडियोको माध्यमबाट आज यस्ता केही कुराहरू जो बताउँदैछु, तपाई हामीले भुलेर पनि झुक्किएर पनि गर्दै गर्नु हुँदैन र हाम्रा केटाकेटी, हाम्रा बालबच्चाहरू, नानी बाबु, छोराछोरीहरूलाई पनि यो ज्ञान भने सिकाउन अत्यन्तै जरुरी छ। यसो गरियो भनेदेखि उनीहरूले पनि भोलि भविष्यमा गएर एउटा राम्रो कर्म गर्दै जानेछन्, राम्रो उनीहरूले एउटा मार्ग पक्रनेछन्। त्यसैले यसमा ठूलो भूमिका भनेको आफ्नो अभिभावक, आफ्नो मातापिता, अग्रजहरूबाट पनि हाम्रा बालबच्चाहरूले चाहिँ नि ज्ञान लिन सक्नुपर्दछ। त्यसैले भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला। तपाई हाम्रो भाग्य खराब होइन, तपाई हामीले हाम्रो भाग्य चाहिँ नि खराब बनाइरहेका छौँ। अब यो कार्य गर्नका लागि हामीले के के कुरामा ध्यान दिनुपर्दछ त म सम्पूर्ण बताउनेछु। भिडियो सुरु गर्नुभन्दा पूर्व हजुरहरू सबैलाई यस धार्मिक चिन्तन परिवारमा धेरै धेरै स्वागत गर्न चाहन्छु र अझै पनि हाम्रो यस धार्मिक चिन्तन परिवारमा जोडिनु भएको छैन, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर यस धार्मिक चिन्तन परिवारमा जोडिनुहोला र छेउमा रहेको बेल आइकन अन गरिदिनु भयो भने हामीले राखिएका यस्तै जीवन उपयोगी भिडियोहरू सबैभन्दा पहिला तपाई समक्ष पुग्नेछन् र सबैभन्दा पहिला तपाईले हेरेर लाभ उठाउन सक्नुहुनेछ। आउनुहोस् अब सुरु गरौँ आजको प्रस्तुति। पहिलो नम्बरमा रहेको छ हजुर, तपाई हामीले के गल्ती गर्दछौँ भनेदेखि कसैको राम्रो कपडाहरू देख्यौँ भने मागेर लगाइहाल्ने चाहिँ नि तपाई हाम्रो बानी हुन्छ। अब कोही साथीले राम्रो एउटा कपडा, जुत्ता होइन, टोपी अथवा घडी होइन, केही कुरा पनि राम्रो लाग्यो भनेदेखि ल ले नि त, ल्याउनु नि त, अब आज एक दिनको लागि म लगाउँछु भनेर चाहिँ नि तपाई हामीले लगाउने गर्दछौँ। यो चाहिँ भुलेर पनि लगाउनु हुँदैन। अरूको कपडा मागेर कुनै पनि वस्तु, अरूको चिज हजुरले मागेर लगाएर चाहिँ नि उ गर्नुहुन्छ भनेदेखि तपाईले बुझ्नुहोस् कि तपाईको भाग्य खराब भयो, दुर्भाग्यमा तपाईको चाहिँ नि परिवर्तन भयो। तपाई स्वयं आफैले गर्नुहुन्छ। तर यस्ता कुरामा त हामीले ध्यान दिन्नौँ, हाम्रा बालबच्चाहरूलाई पनि सिकाउँदैनौँ। त्यसो हुँदाखेरि पहिलो नम्बरमा अरूको कपडा हजुरले मागेर लगाउने कहिल्यै पनि नगर्नुहोला। अरूको कपडा लगायो भने तपाई हाम्रो भाग्य खराब भइहाल्छ। यो कुरामा विशेष ध्यान दिनु पर्यो। र अर्को दोस्रो नम्बरमा भनेको तपाईले भोजन गर्दाखेरि कहिल्यै पनि दक्षिण र पश्चिम दिशातिर फर्केर भोजन नगर्नुहोला। यसले प्रेतत्व प्राप्त हुन्छ। तपाई सदैव नकारात्मक चाहिँ नि हुने होइन, घरमा कुनै कामहरू चाहिँ नि नबन्ने होइन, बन्न लागेको कामहरू पनि अन्तिममा आएर बिग्रने, विभिन्न समस्याहरू, झैँझमेलाहरू, घरमा चाहिँ नि आर्थिक समस्यादेखि लिएर तपाईको विभिन्न समस्याहरू आउँदछन् र तपाईको स्वयं रोग पनि तपाईको चाहिँ नि रोग पनि बढिरहेको हुन्छ कि यदि तपाईले पश्चिम दिशा फर्केर र दक्षिण दिशा फर्केर भोजन गर्नुभयो भनेदेखि तपाईलाई रोग व्याधिले पनि च्याप्न सुरु गर्छ। यसमा विशेष ध्यान दिनुपर्दछ र हाम्रा बालबच्चाहरूलाई पनि हामीले चाहिँ नि ध्यान दिनुपर्दछ। यसले पनि भाग्य खराब गर्दछ। तर के हुन्छ भनेदेखि यस्ता कुराहरूमा तपाई हामीले ध्यान दिँदैनौँ, किनभने आफ्नो काममा व्यस्तता भइन्छ होइन, व्यस्त भइन्छ। अब यता नि हेर्नु पर्यो, उता पनि हेर्नु पर्यो, त्यो पनि गर्नु पर्यो, विभिन्न चाहिँ नि टेन्सनहरू चाहिँ नि मनमा अब दिमागमा राखेर हिँड्दाखेरि यस्ता कुराहरूमा विशेष तपाई हामीले ध्यान दिने गर्दैनौँ। तर यसले पनि भाग्य खराब गरिरहेको हुन्छ। सदैव भोजन गर्दाखेरि पूर्व दिशा भोजन गरेर पूर्व दिशा फर्किने कि त उत्तर दिशा फर्केर तपाई हामीले भोजन गर्नुपर्दछ। र अर्को कुरा भनेको तपाई हामीले भोजन गरिसके पछाडि कसै कसैको के बानी हुन्छ भनेदेखि थालीमा चुठेर हिँड्ने। अब यो थालीमा चुट्दाखेरि यसले तपाईको भाग्य खराब भयो भनेर बुझे हुन्छ। तपाईको कुनै काममा तपाईलाई सफलता प्राप्त हुँदैन। यी कुराहरू तपाईले यति कुराहरू चाहिँ नि विशेष ध्यान दिनुभयो भने अवश्य नै तपाई हाम्रो भाग्य चाहिँ नि राम्रो हुने गर्दछ। थालीमा खाइसके पछाडि जुन थालमा खायो त्यही थालमा चुट्ने बानी छ भने आजैबाट छोड्नुहोस्। तपाईँको कुनै तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्न, यो ढुक्क हुनुहोस्। यदि तपाईँले यो छोड्नु भएन, यस्तो बानी छ, थालीमा चुट्ने बानी छ भनेदेखि तपाईँको सफलता भने कहिले तपाईँलाई हासिल हुँदैन, तपाईँले प्राप्त गर्न सक्नुहुन्न। विशेष ध्यान दिनु पर्यो। र अर्को कुरा के छ भनेदेखि हजुरको नङ टोक्ने बानी छ भने यो तुरुन्त छोड्नु होला। यसले तपाईँको भाग्य चाहिँ नि बिगार्ने गर्दछ। विशेष भनेको तपाईँको दुर्भाग्यमा चाहिँ नि परिवर्तन गरिदिन्छ। नङ टोक्ने बानी छ भने पनि तुरुन्त छोड्नु होला। नङ टोक्ने बानी पनि यो अत्यन्तै खराब हो। तपाईँले आफ्नो स्वयं भाग्य खराब गरिरहनु भएको छ। तपाईँको आर्थिक समस्यादेखि लिएर तपाईँलाई विभिन्न समस्या, धेरै सोचाइहरू आउने हैन, तपाईँको शरीरमा चाहिँ नि रोग उत्पन्न हुनेदेखि लिएर तपाईँको शरीर थकान महसुस हुनेदेखि लिएर यस्ता यस्ता समस्याहरू देखा पर्दछन्। र नङ टोक्ने बानी छ भने पनि तुरुन्तै छोड्नुहोला। र अर्को कुरा, हामीले राति सुत्दाखेरि कहिले पनि उत्तर दिशातिर सिरानी लगाएर सुत्नु हुँदैन। यसमा पनि विशेष ध्यान दिनुपर्दछ। उत्तर र पश्चिम दिशा, पश्चिम दिशा सिरानी लगाइयो भने धेरै चिन्ता बढ्ने, कि विभिन्न सोचाइहरू आउने, सदैव चिन्ता लिइरहने, के कुराको के कुराको टेन्सन भइरहने, यस्तो हुन्छ। त्यसैमा सिरानी हामीले पूर्व लाउँदा अत्यन्तै राम्रो हो, कि त दक्षिण कि त पूर्व सिरानी लगाउनु राम्रो मानिन्छ। यस्ता कुराहरूमा हजुरले विशेष ध्यान दिनुभयो भने आफ्ना बालबच्चाहरूलाई पनि यस्ता घरेलु राम्रो काम कर्महरू सिकाउनु भयो भने अवश्य नै तपाई हाम्रो भाग्य चाहिँ राम्रो हुनेछ। नबनेका कामहरू पनि बन्नेछन्, सोचेका आँटेका उन्नति प्रगति घरमा हुँदै जानेछ, घरमा सदैव खुसियाली माहौल हुने गर्दछ। त्यसैले प्रिय भक्त सज्जन, यी कुराहरूमा तपाई हामीले विशेष ध्यान राख्नु पर्दछ। आजको भिडियोमा यति नै। प्रिय भक्त सज्जन, यदि जानकारी राम्रो लाग्यो भनेदेखि भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब भने गर्न नभुल्नुहोला र त्यस्ता कुनै मनमा प्रश्नहरू छन् भनेदेखि कमेन्ट बक्समा लेख्नुहोला, त्यसको उत्तर हामीले अवश्य नै दिनेछौँ भन्दै मलाई पनि बिदा दिनुहोस्। जय श्री राधे, जय श्री कृष्ण, हरि ओम तत्सतः।